हेर मेरो त सात बहिनी छ।
सात बहिनी तिमी कहाँ कहाँ छन् त? तिम्रा सात बहिनी तिमीको नाम के भनेर थाहा पाउनुपर्छ त हामी मूर्खले।
सबै तिनीहरू पञ्च भलाद्मीकै अगाडि सत्य बोलेर आउँछु नि। हेर
सत्य बोल्नुपर्छ, दुधको दुध पानीको पानी बोल्नुपर्छ परमेश्वर।
हेर है, म त ताप्लेजुङबाट खेल्दै आएको हो।
ताप्लेजुङबाट खेल्दै आएकी कुन कुन देवी हौ तिमी?
म त पञ्चकन्या कालिका हो है।
पञ्चकन्या कालिका रहेछौ। तिम्रो दायाँ बायाँ के छ?
दायाँ बायाँ सिकारी खेला हिँड्छु नि म त, अनि हो भन देवी वनवासी नि हो सत्य।
अगुवा सिकारी पछुवा के छ?
तिम्रो दायाँ बायाँ अगुवा पछुवा तिम्रो लावा लस्कर ताले चौकी।
मेरो अगुवा त हेर है, महारानी लिएर हिँड्छु, पछुवा त म काली खेला हिँड्छु है।
अगुवा त महारानी हिँड्दैन त प्रभु।
अब परमेश्वर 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 तिमी काली देवी नै छौ पञ्चकन्या।
कसले भन्दा हिँड्दैन नि हौ। जसले पनि महारानी त लडाइनै थाहा छ, धामी झाँक्री भएर उत्पन्न भयो नि होइन र।
फिल्म सिकारी अगुवा लाग्छ कि महारानी अगुवा लाग्छ प्रभु?
ठिक छ, ठिक छ चेली, मान्छौ तिम्रो कुरा, तर तिमी पाथी भराबाट किन हिँड्यौ?
महारानीले नै अगुवा राखेर हिँड्छ है सिकारी, हामी त महारानी राख्छु भन्दैछु है।
तिमी पाथी भराबाट के असजिलो भएर हिँड्यौ? आज यहाँ आएर तिमी अलपत्र भएर बसेको कति वर्ष भयो? कुन तिथि कुन मितिमा आयौ? सत्य भन,
म त सत्ययुगदेखि नै बसेको हो।
सत्य भन्नुपर्छ तिमीले। अनि किन अगाडि चाहिँ यो एरियाको मानवमा तिमीले झल्को दियौ न?
हेर, सत्य चाहिन्छ मलाई, सत्य आत्मा भएको मान्छे चाहिन्छ, धेरै शक्ति भएको चाहिन्छ, योगी योगिनी चाहिन्छ मलाई।
ल खोइ त यहाँ दुनियाँ योगी योगिनी थिए, सारा थिए, त्यही र त आज देखाइदेऊ तिमीले यो चेलीलाई।
त्यही त खोइ त देखेको, अहिलेसम्म निकालेको भए हुन्थ्यो नि त।
तिमीलाई सम्मान छ भगवती, मान्छौ तिमीलाई, तिम्रो पाउ पर्न आएका छौ भगवती। तर यहाँबाट तिम्रो चेलीलाई यो शिला तिमी लिएर गएर त्यहाँ मानमनितो गराउँछौ कि यही थलामा गराउँछौ?
गराउँछु म, गराउँछु भनेर मैले मेरो चेलीलाई यहाँ ल्याएसम्म ल्याएको हो।
यही थलामा गराउँछौ
म मेरो मान मनिदो गराएर मैले अरू पनि शिला दिएको छु यसलाई, यसले मेरो मान मनिदो गरेको छ।
जहाँ तिमी स्थापना थियौ।
नागको शिला दिएँ मैले, सिकारी शिला दिएँ यसलाई मैले, गणेश शिला दिएँ यसलाई मैले।
ठिक छ, हामी मान्छौँ त त्यो कुरा, तर तिमी जहाँ बास लिएर बसेकी थियौ तिमी यहाँ चाहिँ म खाँदै पिउँदै हिँड्दा आज यो चाहिँ अप्ठ्यारो ठाउँमा असजिलो ठाउँमा तिमी आयौ, बास लियौ।
यहाँ स्थानीयवासीहरूले मातासँग केही कुरा सोधिरहनु भएको छ र यो किन यहाँ कसरी स्थापना भयो, किन जान खोज्दैछ
तिमी कुन बहिनी हौ? कति बहिनी साथमा
म
भन्नु।
छ?
त जेठी बहिनी भए त बहिनी हो। अब त मैले मेरो चेली पाइसकेँ है।
तिमी त यहीँ बस्नुपर्छ नि। तिमीले यो एरिया 5 ठाउँ भरेका छौ, 5 ठाउँ एरियामा कुन एरिया मानेर जान्छौ, कुन ठाउँ बस्छौ? तिमीको मानेर हामी जान्छौँ नि त। यहाँ तिम्रो के अरे मन्दिर बनाउँछौँ, तिमीलाई सुरक्षित राख्छौँ, सफा सुग्घर गर्छौँ नि त। तिमीले त यहाँ
त्यसको लागि त यस्तै शुद्ध आत्मा चाहिन्छ
आत्मा त शुद्ध लिएर आएका छौँ हामीहरू प्रभु सबैले।
होइन है?
एकदम शुद्ध आत्मा लिएर आएका,
कर्म शुद्ध हुँदैन है मान्छेको।
एकदम शुद्ध आत्मा लिएर आएका छौँ। बुढी माता तिमी माता मान्न आएका छौँ।
हामीले हिजो पनि मान्दाखेरि शुद्ध आत्माले नै मान्यौँ प्रभु तिमीलाई।
त्यसो भएपछि माता जहाँ आएर बास लिनुभयो त्यही ठाउँमा हजुरले बास लिइदिनुपर्छ। यो एरियाको मूर्ख मनुष्यहरूको रक्षा गरिदिनुपर्छ, बाटोघाटो रक्षा गरिदिनुपर्छ। हामी बुढी बोजू माता तिम्रो पाउ पर्छौँ, शरण पर्छौँ, तिम्रो एकदम तिमीलाई सेक्युरिटी हामी मानव जुठो खाई झुटो बोली हिँड्ने मानव भए तापनि तिमीलाई एकदम भित्र खुल्ला आत्माले तिम्रो सेवा गर्छौँ।
मैले यहाँबाट पञ्च
तिमी यहाँबाट सरेर जान पाउँदैनौ,
शिला मात्रै लगेको हो। हेर, नाग नागिनी त अझै पनि यहाँ जीवितै छन्। नाग नागिनीको घाटले दिनै पर्छ है, दिनै पर्छ है।
अनि तिमीलाई यहाँ यो वासस्थानमा बस्यो भने तिम्रो त हाम्रो त घाट यहाँ छ, लास यहाँ जलाउँछौँ, दुर्गन्धी होला।
म त यो शिला लिएर जान्छु,
शिला लिएर जान पाउनुहुन्न माता।
म त लान्छु।
यस विषयमा अरू पनि धेरै जान्ने विज्ञ धामी, जान्ने विज्ञ धामीहरूलाई पनि हेराउँछौँ, कुराउँछौँ, देखाउँछौँ,
म त यहाँ बस्दिनँ, यस्तो फोहोर यस्तो अह हुँदैन।
यसको आसपासमा बसिदिनु पर्यो प्रभु,
सोध्छौँ, खोज्छौँ। 5 पञ्च 5 पञ्च 10 लाजमी राख्छौँ, बुद्धिजीवी सर्कलका साथीभाइ राख्छौँ,
यहीँ नभए पनि यसको आसपासमा बसिदिनु पर्यो,
ल्याऊ, जो ल्याऊ, जो ल्याऊ, सबै ल्याऊ,
सबै राख्छौँ, मातालाई पनि साथमै राख्छौँ। राखेर सोधेर बुझेर मात्रै हामीहरूले सक्ने रहेनछौँ।
विशिष्ट व्यक्तिहरू ल्याऊ।
यो एरियाको कुनै पनि मानिसले
म पञ्चकै अगाडि लगेरै
अब यो
हजुरको सेवा दिन
जान्छु।
तिमीलाई यो शिला लिएर जाँदाखेरि सुटुक्क गाडीमा हालेर जाने कि पञ्चे बाजा
सक्ने रहेनछौँ भने हजुरलाई पठाउँछौँ।
पञ्च होइन, म पञ्च भलत्मीलाई सुधारै सुधारै लग्छु।
डोलीसहित लाने हो कि के हो त? पञ्च भलाद्मीले स्वीकार गरेन भने तिमी के गर्छौ प्रभु?
तिनीहरूले जान्दछन् के गर्छन्, कस्तो हुन्छ,
हामी होइन, हामी त
आफै
त्यसरी त
तिमीलाई
भोग्नुपर्छ नि हौ दुर्गति। आफूले गरेको कर्म त अब भोग्नै पर्यो नि हौ।
भोगिसकेका छ त, यहाँ त सबैले भोगेका छ। माताले कसैलाई पनि चिन्हल नदिएर मात्रै हो। यहाँ भोग्ने भोगिसकेका छ, दुःख पाउने पाइसकेका छ, बसै हिँडाउने हिँडाइसक्नु भएको छ त हामीहरूले बुझेका छौँ, देखेका छौँ त।
अब केही क्षण पर्छ
आज चेलीको आङमा आइदिनु भयो माता, चेलीलाई आँखा देखाइदिनु भयो, सम्मान छ, एकदम सम्मान छ, सहस्र सम्मान छ, तर ठाउँ छोड्न पाइँदैन।
कर्मफल हो है, मलाई दोष नदेओस् है।
चित्त बुझाएर बसिदिनु पर्यो प्रभु। हामीले के के मान्नु पर्यो, हामी अज्ञानी मनुष्यले
हो, के के दिलाउन भराउन सक्छौँ हामी दिलाउँछौँ, भराउँछौँ। हजुरले चित्त बुझाएर बसिदिनुपर्छ। हजुरको सम्मान हामी सदैव गर्छौँ, तर यहाँबाट ठाउँ सारेर बोकेर लिएर जान चाहिँ हामी यहाँको एरियाको साथीभाइ इष्टमित्रले दिँदैनौँ।
बरु यहाँ।
नदिने भए शिला उत्पन्न भइसकेको छ, तिमीहरूले मान मनिदो गर्न सक्दैनौ।
फेरि भोग।
होइन, मान मर्यादा गर्नलाई के के गर्नुपर्छ भन्नु नि त।
विधि सिकाइदिनु पर्यो नि प्रभु।
विधि सिकाइदिनु पर्यो, विधान सिकाइदिनु पर्यो, केले मान्नुपर्छ, के गर्नुपर्छ।
ल मलाई त्यसो भए 108 वर्ष तपस्या गरेको मान्छे चाहिन्छ,
ल 108 वर्ष तपस्या गरे मान्छे कोही त होलान्, उसको चाहिँ रूप स्वरूप अर्को होला, आएको होला।
शिवको शक्ति भएको मान्छे चाहिन्छ।
हो, हामी त्यो पनि ल्याउँछौँ, समय दिनु पर्यो प्रभु।
अहिले कलङ्की युगमा आएर त्यो ल्याउन सक्दैनौँ, त्यो वचनै गर्दैनौँ।
कलङ्की युग भन्छौ तिमी, कसरी पीठहरू उत्पन्न भए, कसरी सत्यता आज पनि जीवित छ त?
छ प्रभु छ, त्यो मान्छौँ हामीहरू।
108 वर्षको हामी ल्याउन सक्दैनौँ तपस्वी गरेको, जस्ताको तस्तै भन्नुपर्छ।
होइन यस्तो हुन्छ क्या, भगवान् देवी देवताहरूको
अब सत्य तेत्रा द्वापर यो कली चार युगमा आज कलङ्की युगमा हजुर सृष्टि हुनुभयो, हामी सम्मान गर्छौँ।
एक दिनको एक वर्ष हुन्छ प्रभु। देवी देवताहरूको एक दिनको एक वर्ष हुन्छ, पितृको एक वर्ष, एक दिनको एक वर्ष हुन्छ।
तर विधि भनिदिनु पर्यो कसरी हामीहरूले हजुरको सेवा गर्नुपर्छ, दायाँ हजुरको के मान्नुपर्छ, बायाँ के मान्नुपर्छ, शिर के मान्नुपर्छ, पाउ के मान्नुपर्छ, यो भनिदिनुपर्छ। माताको आङमा आएर भनिदिनुपर्छ।
हामी त्यसरी नै मान्नेछौँ।
हामी जसरी माताको आङमा आएर बोलिदिनुहुन्छ त्यसरी मान्छौँ र अहिलेसम्म विश्वास गरेर आएका छौँ, विश्वासघात गरेका छैनौँ होला। जो कोहीले कतै कतै विश्वासघात गरे होला, मातासँग हामी शरण पर्छौँ।
त्यसरी हुँदैन, हुँदैन। माई भगवतीले बाचा गरेको छ यो चेलीलाई, यो शिला लग भनेर हुँदैन।
माई भगवती उहिले कहाँबाट सृष्टि भइन् चेली, सत्य बोल त। कहिले बास लिएकी छौ रुचाएर त्यही स्थानमा मान्नुपर्छ भन्ने हामी सारा मूर्खहरूको भनाइ हो।
स्थानीयवासीहरूले यस विषयमा सोधनी भइरहेछ र माताले पनि यसको कुराहरू दिइरहनु भएको छ।
अब हिजो तिमीले बोलेका थियौ यो पुलदेखि उँधो दाह संस्कार गर, पुलदेखि माथि मलाई दुर्गन्ध नगर, त्यो लास जलाउने ठाउँ मैले नै भत्काएको
अनि देख्दैछौ त बाटो कस्तो हुँदैछ, ढुङ्गा कसरी लड्दैछ, पहिरो कसरी जाँदैछ।
हो, त्यही त भनेर हामीले त अब तिमीलाई मान्ने कि तिमी
हो हामी पनि सिद्धेश्वरी भएर हामी पनि बस्छौँ हो, काली काली खेलाएर बस्छौँ हो, च्यानमा बस्छौँ नि हो, मैदानमा बस्छौँ।
हो।
तर हाम्रो पनि सिद्ध रूप कुनै गौरी रूप होला, कुनै पार्वती रूप होला, तर तिनीहरूलाई त शुद्ध चाहिन्छ अनि हो। रातै फुल सेतै फुल पहेँलो फुलमा खेल्दाखेरि सेतै साडी लगाएर हामी शिव ध्यानी भएर बस्दाखेरि हेर कसै कोही भूत प्रेत खेलाउने हुन्छन् त काली खेलाउने हुन्छ त अनि हो, कोही सिद्ध देवी खेलाउने हुन्छन् है।
मान्यौ चेली तिम्रो कुरा। अब के छ भने सेतो रातो पहेँलो जस्तो ठाउँमा जान्छौँ त्यस्तै खेल्दै जान्छौँ, जान्छन् देवीहरू, त्यो कुरा मान्यौँ हामी। मात्रै एउटा कुरा भगवतीसँग मैले आराधना गर्न खोजेको कुरा के भने, आग्रह गर्न खोजेको कुरा के भने, तिमी सत्य मुकुलुम्बा डाँडाकी तिमी बुढी बजु इमा थुम्मा राजा इमा थुम्मा रानी, तिमी सर्वहारा भएर पनि हिँड्छौ, तिमी सत्य चोखो नितो भएर पनि हिँड्छौ। तिमी यहाँ आएर बास लिएको रहेछौ, हामी अजान मूर्ख मनुखे भयौँ, थाहा पायौँ न। तिमीले हाम्रो मनुखेहरूको हृदयमा तिमी पसिदियौ न, तिमीले हामीहरूलाई केही चिनल दियौ न। आज यो चेलीमा दियौ सम्मान छ, तिमी सिद्ध महारानी रहेछौ, तिमी कालिका, तिमी दक्षिण जाँदा काली खेल्दै रहेछौ, उत्तर जाँदाखेरि तिमी बुढी बजु भएर खेलेर हिँड्दै रहेछौ, पूर्व जाँदा चम्के भएर खेल्दै रहेछौ, पश्चिम जाँदाखेरि चकमके भएर खेल्दै रहेछौ, बीच पर्वतमा खेल्दै जाँदा तिमी सात हाङ्बाको रूप लिएर खेलेर हिँड्ने, तिमी 16 बहिनी सिकारी दायाँ 16 बहिनी बुढेनी बायाँ चलाएर हिँड्ने रहेछौ, 64 काली खेलेर हिँड्ने, 64 बुढेनी 64 सिकारी खेलेर हिँड्ने रहेछौ। जान्यौ त बुझ्यौ त, तर तिमीलाई यति सोध्यौँ, तिमीले जहाँ चाहिँ हिजो बास लियौ त्यही ठाउँमा हामी अजान मूर्ख मनुखेहरू, जुठो खाई झुटो बोली हिँड्ने मनुखे, अघि तेत्रा युगमा शिवजीले सृष्टि गर्दै हो नि त मनुखे, जुठो खाँदै झुटो बोली हिँड्ने मनुखे सृष्टि गरिदिनु भयो नि त शिवजीले। अब अहिले तिमीले चेत दिँदै आयौ, तिमी भित्र हृदयमा घुसिदिँदै आयौ, आज यो चेलीमा दियौ, तिमीलाई सोध्न हामी आयौँ, तिम्रो अपमानमा आएका छैनौँ, सत्य तथ्य लिएर आएका छौँ। तिमीलाई यति सोध्न खोज्यौँ नि त, जहाँ थिइन् यी बुढी बजु त्यही ठाउँमा हामीहरूले मान्न पाउनुपर्छ। यो कुरा सत्य है बुढी बजु। यहाँबाट ठाउँ सारेर भोलि यो एरियाको उथल पुथल, यो भल पहिरो कसले जिम्मा लिन्छ, यो कुरा सत्य भन्नुपर्छ चेलीका आङमा आएर।
आज मैले यो लगिसकेपछि तिमीहरूलाई दुख बिराम हुँदैन, कष्ट हुँदैन है। तिमीहरू रत्नमाला रुद्राक्षमाला है, हेर मेरा चेलाहरू।
तर यति यो चेली बोकेर, यी बुढी बजु माता बोकेर ठाउँ सारेर मानमनितो गर्दा भोलि अप्ठ्यारो हुन्छ कि, भोलि अप्ठ्यारो हुन्छ कि माता अरू केही हुँदैन।
गइसकेपछि म मानमनितो लिएर जान्छु है। हुँदैन है, कसैलाई पनि अप्ठ्यारो हुँदैन है।
अनि अहिले तिम्रो अगुवा सिकारी त यो ठाउँ छोडेर पर अर्को शिलामा गएर बसेँ भन्छ त हौ।
झुटा नबोल है मसँग।
मैले झुटा बोलेको होइन, देख्नेले देखेर मलाई त्यसो भन्नु नि त।
मेरो पूजाहारी त मैले मेरो छोरीलाई दिइसकेको छु। हो सहयोगले यो कि यिनीको हो आकार अलि मुन्धुममा हुन्छ है।
अनि हामीलाई त यहाँ तैँले यो तिथिमिति पारेर पूजा गर है भनेर भनेको छ, तिम्रो तिथिमिति के हो पूजा आजा?
मेरो त पञ्चमी खेल्दै आउने है,
हो, हामी पनि पञ्चमी मान्छौँ। कुन उँधौली उँभौली?
न त अनि हो वैशाखी खेल्दै आउँछु नि हौ।
अनि हिजो हामीलाई चाहिँ नि उँधौली पञ्चमीमा के अरे पूर्णे पछाडि पञ्चमीमा मेरो माथि बाउ गर, मलाई धुपाती गर, मलाई आहुति दिए भनेर हामीले त्यसरी अराएको हुनाले हामीले त गऱ्यौँ त पोहोर साल। अब तिम्रो तिम्रो धुपाती गर्ने बेला आउँदैछ, हामीले त मान्न खोजिरहेको छौँ।
ठिक छ त गरेको
जहाँ मान्ने थियौँ त्यहाँ त यसो के अरे त्यसको वृक्ष नकाट, घाँसपात नकाट, त्यहाँ भर नगर।
हेर है, देवी देउराली सबै एउटै हो है। माई मान्दा पनि मलाई नै मानेको हो है, यता शिव मान्दा पनि मलाई नै मानेको हो है।
हो, तिमीलाई नै मान्छौँ हामीहरू।
सबै सृष्टि त हामीले नै गरेको हो है।
हो, सबै सृष्टि हामी
तिनै लोकका स्वामी स्वामी सत्य गरेर है।
हौ।
तिमीले यसलाई मात्रै मान्दाखेरि मैले ए कर्मफल पाएँ, पुण्यफल पाएँ, धर्म पाएँ भनेर नसोच है।
पञ्चमी कुन तिथि? उँधौली उँभौली होइन, हामी त सत्य।